चलन चल्तीको मूल्य कति हुन्छ भनेर हामी खास कार्यालयलाई चाहिँ त्यो रेकर्डमा चाहिँ त्यति जानकारी हुँदैन। हामीले यहाँहरूलाई थाहा छँदैछ, प्रत्येक आर्थिक वर्षको लागि हामीले न्यूनतम मूल्याङ्कन जग्गाहरूको चाहिँ न्यूनतम मूल्याङ्कन हाम्रो प्रमुख जिल्ला अधिकारीको चाहिँ अध्यक्षतामा एउटा मिटिङ बस्छ। त्यो मिटिङले चाहिँ पास गरेर आगामी आर्थिक वर्षको लागि ती दरहरू निर्धारण गर्छ। त्यो हिसाबले हेर्दाखेरि हाम्रो सबैभन्दा सस्तो हेर्दाखेरि यो बागमती गाउँपालिकामा पाखातर्फ चाहिँ बाटो नभएको प्रतिरोपनी चाहिँ 35,000 चाहिँ भेटियो हामीले हेर्दाखेरि। त्यसै गरी इकोडोल गाउँपालिकामा 20,000सम्म रहेछ प्रतिरोपनी। अब त्यो चाहिँ हाम्रो चाहिँ न्यूनतम मूल्याङ्कन हो र चलन चल्तीमा चाहिँ त्यो फरक हुन पनि सक्छ र बाटो नभएको पाखातर्फ हो। त्यसै गरी अब यो काठमाडौँतिर तारकेश्वर नगरपालिकामा पनि प्रति आना 35,000सम्म चाहिँ बाटो नभएको भन्ने चाहिँ हाम्रो मूल्याङ्कनमा देखिन्छ। त्यसै गरी नाङ्ले भारेमा पनि 15,000 चाहिँ प्रतिरोपनीमा देखिन्छ। गुन्डुमा चाहिँ बाटो नभएको 24,200 छ, त्यहाँ पनि बाटो नभएको पाखातर्फ। त्यसरी गोठाटारमा बाटो नभएको 3 लाख भनेर त्यहाँ राखिया छ। त्यो हिसाबले समग्रमा हेर्दाखेरि जस्तो बाटो नभएको पाखातर्फका चाहिँ अलि दुर्गम उसमा चाहिँ हाम्रो न्यूनतम मूल्याङ्कन प्रतिरोपनी सबैभन्दा कम भनेको चाहिँ 24,000सम्म देखियो। तर त्यो भन्दा चाहिँ यथार्थमा चाहिँ चलन चल्तीको मूल्य अलि बढी नै पनि हुनसक्छ। उत्पादनको हिसाबले पनि उत्पादन योग्य छ कि छैन त्यसले पनि मूल्यहरू निर्धारण हुने गर्छ। सरसर्ती हेर्दाखेरि काठमाडौँ उपत्यकाको भित्रमा सबैभन्दा कम न्यूनतम मूल्याङ्कन हाम्रो चाहिँ रेकर्ड अनुसार चाहिँ ती ठाउँहरूमा देखिन्छ। कुन प्रयोजनको लागि चाहिएको हो, अब चाहिँ जिल्लाहरूबाट चाहिँ कुनै रोजगार गरौँला, उद्योग गरौँला, कल कारखाना चलाउँला भनेर आउँछन् भने त्यो दुर्गममा गएर बजार पनि हुँदैन, कुनै व्यवसाय खेती गर्न पऱ्यो त्यसको पनि बजार हुँदैन। त्यो हिसाबले गर्दाखेरि जग्गा त त्यहाँ पाइन्छ, अब त्यो पाइए पनि त्यो भाइबल हुन्छ कि हुँदैन, त्यो सस्तो छँदैमा सबै त्यहाँ जान्छन् भन्ने पनि छैन। र अहिले त विभिन्न प्रदेश राजधानीहरू गाउँपालिका नगरपालिका भइसकेपछि विभिन्न जिल्लाहरूमा पनि त्यो खालको चाहिँ विकास पुगिसकेको हुनाले अब त्यो सस्तो हुँदैमा त्यो राजधानी नै हाम फाल्छन् भन्ने त्यो विषय रहेन। न्यूनतम मूल्याङ्कनमा त हाम्रो चाहिँ न्यूनतमै मूल्याङ्कनमा पनि जस्तो चाहिँ रिङ रोडको आसपास पनि प्रति आना 15 लाख 20 लाखसम्म हाम्रो न्यूनतम मूल्याङ्कनै छ। त्यो हिसाबले चाहिँ बढाएको छ भने चलन चल्तीमा त अलिक बढी नै छ। एउटा चाहिँ समग्रमा भन्दाखेरि यहाँहरूलाई पनि विदितै हुनपर्ने विषय एउटा के छ भने हामी अहिले विभागले के पनि गर्दैछौँ भने जस्तो यो न्यूनतम मूल्याङ्कन भनेर हामीले चाहिँ भन्यौँ, यो चाहिँ एउटा वैज्ञानिक र सबैलाई मान्ने हुने खालको चाहिँ छैन। अहिले चाहिँ जस्तो चाहिँ ब्याङ्कले कुनै लोन प्रयोजनको लागि चाहिँ भयो भने एउटा खालको मूल्याङ्कन उहाँहरूले चाहिँ गर्नुहुन्छ। त्यसै गरी इन्सुरेन्सहरूले चाहिँ कुनै क्षतिपूर्ति दिनु पर्यो भने एउटा खालको चाहिँ ऊ गर्नुहुन्छ र कोही विद्यार्थीहरू पढ्न जानु पर्यो भने शैक्षिक लोनको लागि त्यो छुट्टै छ। यो विभिन्न खालका चाहिँ प्रयोजनको लागि विभिन्न खालका चाहिँ मूल्याङ्कनहरू कायम छन्। त्यसले गर्दाखेरि पनि त्यो अन्यलता र चाहिँ कुनै एउटा यथार्थता पनि विभिन्न कारोबारमा नभएको हुनाले हामीले चाहिँ अहिले अध्ययन गरेर यो कसरी यो न्यूनतम मूल्याङ्कनलाई चाहिँ वैज्ञानिक र सबै निकायलाई सर्वमान्य बनाउन सकिन्छ भनेर हामीले अहिले चाहिँ अध्ययन गरिरहेका छौँ। त्यो हिसाबले गर्दाखेरि अब केही समयपछि हामीले अर्को आगामी आर्थिक वर्षसम्ममा ती खालका कुराहरू चाहिँ सबैलाई मान्य हुने खालको र एकरूपता खालको चाहिँ मूल्याङ्कनमा जानुपर्छ भनेर हामी अध्ययन गरिरहेका छौँ। त्यो चाहिँ अहिले आवश्यकता छ। विभिन्न कारणले गर्दाखेरि कोभिड पछि केही समयमा चाहिँ 5-6 महिना चाहिँ कारोबार पनि भएन र त्यो सबै क्षेत्रहरू चाहिँ बन्द रहे। त्यो हिसाबले जस्तै चाहिँ होटल व्यवसाय, सेवा उद्योग लगायत धेरै खालका चाहिँ प्रभाव पर्यो। जस्तो यातायातहरू चाहिँ सबै बन्द भयो। त्यसले गर्दाखेरि व्यवसायमा पनि एउटा चाहिँ समस्या भएको हुनाले कोभिड पछाडि चाहिँ एकदम हाई लेभलमा चाहिँ जग्गाको कारोबारहरू चाहिँ बढेको देखिन्छ हाम्रो तथ्याङ्क अनुसार। लकडाउन भइसकेपछि जुन वातावरण सहज भइसकेपछि त्यो वात्तै रूपमा चाहिँ बढेको देखिन्छ। त्यसको के भयो भने 6-7 महिनासम्म त त्यो बन्दै भयो, त्यो कारोबारै भएन। अनि त्यो बन्द भइसकेपछि खुल्दाखेरि पनि ती खालका चाहिँ पेन्डिङमा भएका अनिवार्य रूपमा चाहिँ गर्नुपर्ने कामहरू पनि रोकिएको अवस्था रह्यो। र त्यसपछि पनि कतिपय चाहिँ यो फेरि जसरी पनि जग्गामा ठोकिन्छ कि जसरी उद्योगपति कुनै एउटा होटल सञ्चालक हुनुहुन्छ, एउटा यातायात सञ्चालक हुनुहुन्छ, ब्याङ्कको किस्ता तिर्न पर्यो, अब कहाँ जोड्ने त धितो राख्न पर्यो, ए जग्गा जोडिनु पर्यो, मालपोतमा आउनु पर्यो। त्यो हिसाबले गर्दाखेरि किनबेचका कुराहरू भए, धितोका पासका कुराहरू लगायत चाहिँ बढेको छ। त्यस कारणले हामीले फागुनसम्ममा चाहिँ हाम्रो 10,98,000 हाम्रो चाहिँ कारोबार भएको छ यो देशैभरिमा 10,98,000 र राजस्व पनि हामीले चाहिँ 23 अर्ब 74 करोड, यसमा चाहिँ पुँजीगत लाभ कर समावेश छैन, त्यति नै हाराहारीमा पुँजीगत लाभ कर छ भने त्यति हामीले अहिले सङ्कलन गरिसकेको अवस्था छ। न्यूनतम मूल्याङ्कन त त्योभन्दा तल नजाओस् भन्ने प्रयोजनको लागि हो। जसले यथार्थ रूपमा जे कारोबार गर्छ त्यही नै थैली राख्नुपर्छ, नियमअनुसार त्यही राख्नुपर्छ। जग्गा बेच्नुभयो 1 करोडमा, अब हाम्रो न्यूनतम मूल्याङ्कन जम्मा चाहिँ 15 लाख छ भने 15 लाख गर्नुभयो भने त अरू 1 करोडमा 15 लाखभन्दा 85 लाख त तपाईँले स्रोत पनि देखाउनु पऱ्यो नि त। फेरि त्यो थैली कम राख्ने भन्दैमा त्यो पनि स्रोतको समस्या छ। अनि विभिन्न चाहिँ निकायहरू त्यसमा चाहिँ लागिरहेको हुनाले चाहिँ जति यथार्थ मूल्य हो त्यति नै राख्दाखेरि सान्दर्भिक हुन्छ, सबैलाई म त्यो अनुरोध गर्न चाहन्छु। तर त्यो हामी अनुमान गरेर अनुगमनै गरेर पत्ता पनि नलाग्न सक्ने अवस्था हुन्छ कि जस्तो चाहिँ न्यूनतम मूल्याङ्कन भिडेपछि हामीले पास गरिदिनु पर्ने हुन्छ, तपाईँको त्योभन्दा तल नगएपछि उहाँहरूको कारोबार अब कति हो त्यो न्यूनतम मूल्य भने तल हो भने पनि अब केही छ प्रमाण त छैन। त्यो हिसाबले गर्दा अनुगमनै गरेर गर्न त समस्या छ। त्योभन्दा पनि अनुगमन गर्ने भन्दा पनि हामी चाहिँ अब न्यूनतम मूल्याङ्कनलाई न्यूनतम नभइने यथार्थपरक र वैज्ञानिक बनाउने, त्यो सर्वमान्य हुने त्यो हिसाबले चाहिँ हामी गर्नुपर्छ भनेर एउटा अध्ययन पनि गरिरहेको छौँ। त्यो भयो भने चाहिँ के छ भने अहिले न्यूनतम मूल्याङ्कन पास गर्दाखेरि मालपोतमा 15 लाख छ, फेरि ब्याङ्कले मूल्याङ्कन गर्यो भने 60 लाख गरेर दिन्छ। त्यो अवस्था नहोस्, सबैमा एउटै लागु होस् भन्नेतिर हामी लागिरहेछौँ। त्यो भयो भने चाहिँ सबै कुराहरूमा एकरूपता आउँछ र यो अहिले नमिलेका कुराहरू चाहिँ जुन वास्तविक चलन चल्तीको मूल्याङ्कन छ र यथार्थमा हाम्रो न्यूनतम मूल्याङ्कन छ त्यसमा रहेको ग्याप पनि पुरा हुन्छ भन्ने हामीलाई लागिरहेछ। हामी त्यो दिशामा लागिरहेछौँ। रिङ रोडको पेरिफेरीमा चाहिँ सामान्यतया हामीले देख्दाखेरि चलन चल्तीको चाहिँ 30-35 लाखभन्दा चाहिँ आनाको छैन भने न्यूनतम मूल्याङ्कन हाम्रो 5-7 लाख आनाको उसमा छ भने त्यो कम्तीमा चाहिँ रिङ रोडभन्दा 2-2.5 किलोमिटरसम्म चाहिँ 25-30 आना कम्तीमा पनि त्यो खालको चाहिँ भएको अवस्था छ भने अलिक पर गइसकेपछि त 4-5 लाख आना पनि त्यो खालको अवस्था छ। तर हाम्रो न्यूनतम मूल्याङ्कन त्योसँग अलिक टाइअप नभइरहेको अवस्था देखिन्छ। त्यस कारणले हामी त्यसलाई चाहिँ वैज्ञानिक बनाउनुपर्छ र करिब करिब यथार्थको नजिक पुरै 100% भन्ने त कुन अरू बेला पनि नहुन सक्छ, करिब करिब यथार्थको नजिक पुर्याउनु र सबै क्षेत्रलाई चाहिँ एउटै मूल्याङ्कन प्रणाली लागू गर्ने दिशातर्फ अगाडि बढ्नुपर्छ भनेर हामी त्यही सोचिरहेछौँ। यो जग्गा प्रशासन भन्ने विषय चाहिँ यस्तो चाहिँ महत्त्वपूर्ण विषय छ। यो चाहिँ परापूर्व कालदेखि वास्तवमा यो वैदिक कालदेखि नै यहाँले सुन्नुभएको छ। तपाईँको महाभारत उसमा पनि त्यो जब पाण्डवहरू चाहिँ जान्छन् खाण्डवप्रस्थ भन्ने एउटा बन्जर ठाउँमा जान्छन् र त्यसलाई चाहिँ त मेहनत गरेर स्वर्गप्रस्थ बनाएर चाहिँ एउटा बनाइन्छ। पछाडि चाहिँ युधिष्ठिरले त्यही मन पराउँछ। त्यो परम्परादेखि जोडिएको भूमि चाहिँ अहिले चाहिँ विभिन्न सेक्टरहरूले गर्दाखेरि एउटा चाहिँ ओझेलमा परिरहेको अवस्था छ भने राज्यको ऊबाट पनि भन्दाखेरि वास्तवमा चाहिँ यो भूमि प्रशासनमा एकचोटि हाम्रो करिब करिब 90% मान्छेको आफ्नै जग्गा छ। अनि त्यही नभए पनि सुकुम्बासीको उसले चाहिँ पाउने हिसाबले पनि जानुहुन्छ र अर्को कुरा अनिवार्य रूपमा राष्ट्रपतिदेखि सामान्य मान्छे पनि जान सक्ने अवस्थाको त्यो अलिकति ओझेलमा परिरहेछ र त्यसलाई चाहिँ विभिन्न सेक्टरहरूले हेर्दाखेरि पनि अलि नकारात्मक दृष्टिकोणबाट हेर्ने प्रचलन चलिरहेछ। यसमा सकारात्मकता ल्याएर र राज्यले पनि ध्यान दिएर उ गर्ने भने एउटा नेपाल सरकारकै समग्र सुशासनको इन्डिकेटरमा पनि यो सुधार हुन्छ। त्यस कारणले हामी त्यो दिशामा लागेका छौँ र सबैले त्यो दिशामा नै सोचिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।